नेपालको सत्ताको निम्ति त यो ठट्टा जस्तो हुन्छ होला, ज्ञानको नै मेला गर्ने यो देशमा भन्ने खालको नै देखिन्छ।
आहुतिले कुरा हो,
तर यो चाहिँ ऐतिहासिक महत्त्वको मलाई लाग्दछ, यो सामान्य कुरा होइन।
ऐतिहासिक कुरा
किनकि ज्ञानको ठेक्का नेपाली समाजमा निश्चित मानिसहरूको हातमा रहँदै आएको थियो र छ, अझै अहिले पनि छ। अहिले थोरै ज्ञान अरूले पनि बाँड्न थालेका छन्, अरूले पनि उत्पादन गर्न थालेका छन्, नत्र भने ज्ञान चाहिँ निश्चित मानिसहरूको ठेक्काको विषय थियो, उसको वीरताको विषय थियो वा जागिरको विषय थियो वा त्यस्तै माइतीले दिएको पेवा भन्ने हुन्थ्यो, त्यस्तो विषय थियो।
आहुति तपाईँ जाँदा।
त्यस कारण तपाईँहरूले गरेको यो महोत्सव जति सानो होला आकारमा वा घनत्वमा, यसको महत्त्व चाहिँ दीर्घकालीन रूपमा धेरै महत्त्वपूर्ण हुनेछ भन्ने मलाई लाग्दछ। र मिस विश्वकर्मा सुन्दरी आयोजना गर्नुभन्दा ज्ञान मेला आयोजना गर्नु चाहिँ महानतम अर्थ लिन्छ त्यसले, मलाई त्यस्तो लाग्दछ। किनकि अहिले फेसन चलेको छ, प्रत्येक जात वा प्रत्येक जातिका मानिसहरूले आफूभित्रका केही सुन्दरीहरू छान्ने र आफूभित्रका बहुसङ्ख्यक महिलाहरूलाई चाहिँ त्योभन्दा नराम्री घोषणा गर्ने जो चलन चलेको छ, त्यो मौसममा ज्ञान महोत्सव भनेर जो सुरु भएको छ, मलाई लाग्छ नेपालका सबै जाति र समुदायले यो कुराबाट सिक्नुपर्छ र ज्ञान महोत्सवको एउटा बाढी चलाउनुपर्छ। यसको निम्ति तामाङ साथीहरूले, तामाङ समुदायबाट विकसित भएका साथीहरूले जो बाटो देखाउनु भएको छ, उहाँहरूलाई म धन्यवाद र बधाई र आभार पनि प्रकट गर्न चाहन्छु। यो मेरो निम्ति पनि धेरै महत्त्वपूर्ण ज्ञान दिनुभएको छ उहाँहरूले। अब मैले धेरै लामो बोल्नु छैन, यहाँ परशुराम दाईहरू हुनुहुन्छ, अमृतजीहरू धेरै लामो समयदेखि भाषामा काम गरिराख्नु भएको छ, तामाङ समुदायबाट विकसित भएका 101 विद्वान साथीहरू हुनुहुन्छ। त्यसकारण मैले तामाङहरूको बारेमा धेरै भन्नु केही पनि छैन, तर मैले जानेको थोरै चाहिँ म भन्न चाहन्छु तिनवटा कुरा। पहिलो, यदि ज्ञान महोत्सव गर्ने हो भने ज्ञानका, मानव जीवनका ज्ञानका शाखाहरू कतिवटा हुन्छन् भनेर पहिला छुट्याउनु जरुरी छ कि तपाईँहरूको यहाँ धेरैवटा दर्जनौँ कार्यपत्रहरू आउँदैछन् भन्दैछ, म त्यो त पढि नै हाल्छु, पछि पढेपछि म त्यसको बारेमा थप आफ्नो विचार राखौँला। तर पहिलो त मानव समाजमा ज्ञानको एउटा प्रमुख शाखा हुँदो रहेछ विश्व दृष्टिकोण अथवा उत्पत्ति कथा। प्रत्येक समुदायले मानव उत्पत्ति र पृथ्वी उत्पत्तिको कथालाई कसरी बुझ्दछ, एउटा त्यो चिज रहेछ, त्यो शाखा हुँदो रहेछ र त्यो मुख्य हुँदो रहेछ। त्यसले विश्व दृष्टिकोण बनाउन मुख्य भूमिका खेल्दो रहेछ। दोस्रो शाखा हुँदो रहेछ सामाजिक अनुशासनको शाखा, कि सामाजिक अनुशासन त्यो जातिले, त्यो राष्ट्रले कसरी अगाडि बढायो भन्ने चिज हुँदो रहेछ दोस्रो ज्ञानको। तेस्रो चाहिँ उसको संस्कृतिको शाखा हुँदो रहेछ, जसभित्र चाहिँ धेरै चिजहरू पर्छन्, भाषा पनि पर्छ, रीतिरिवाजहरू पनि पर्छन्, संस्कारहरू पनि पर्छन्, र त्यसपछि थुप्रै औषधि विज्ञान पनि पर्छ। चौथो हुँदो रहेछ अनि उसको जीवनमा उसले प्रविधिको क्षेत्रमा के गर्यो, प्रविधि, किनकि प्रविधि नै मानव समाजलाई अगाडि बढाउने निर्णायक चिज रहँदै आएको छ भने चौथो कुरा चाहिँ प्रविधि चाहिँ उसले के लियो, कुन ठाउँमा पुग्यो। यो चारवटा शाखा ज्ञानका हुँदा रहेछन् प्रत्येक सभ्यतामा। तपाईँले उता किराँतहरूको लिम्बू मुन्दुमलाई अध्ययन गर्नुभयो भने ज्ञानका यी नै चार शाखाहरू छन् त्यहाँ। गौतम बुद्धको त्रिपिटकको कुरा गर्दाखेरि पनि त्यहाँ तिनवटा पिटकमा राखे पनि त्यहाँभित्र पनि चार शाखा नै छन्। भनेपछि यदि ज्ञान महोत्सव गर्ने हो भने चाहिँ गरिरहेकै छ। यसले तामाङ जाति वा राष्ट्रले यो चारवटा क्षेत्रमा कसरी विकास गर्दै आएर आगामी दिनमा सिङ्गो अरू समुदायलाई र सिङ्गो नेपाललाई वा विश्वलाई त्यो ज्ञानका चार शाखाबाट योगदान गर्न सक्ने चिज के हो, त्यो चिज बाहिर ल्याउन सक्नुपर्ने हुन्छ र त्यो बाहिर आउँछ भन्ने मलाई लाग्दछ। धेरै कुरा मेटिएका छन्, छोपिएका छन्, रेटिएका छन्। अब नेपालको इतिहास हेऱ्यौँ भने हामी सबैलाई थाहा छ कि जङ्गबहादुरको मुलुकी ऐनमा आइसकेपछि देशले कानुनी रूपमा जात व्यवस्थामा आधारित, जातीय उत्पीडनमा आधारित शासन सुरु हुन्छ कानुनी रूपमा, हैन। तामाङलाई मासिन्य मतवाली भित्र राखेर लिम्बू, राई, सुनुवार, नेवार इत्यादिलाई नमासिन्या मतवालीभित्र राखेर र तामाङ लगायतका, तामाङ बाहेकका, तामाङ सहितका अरू सबै जनजातिलाई नमासिन्या मासिन्या मतवालीभित्र राखेर, मासिन्या मतवाली भनेपछि त्यसको तिनवटा अर्थ लाग्दछ। मतवाली भने त जाँड रक्सी खाने भन्ने भयो, त्यो सामान्य कुरा भइहाल्यो। तर मासिन्या भनेपछि उसलाई मृत्युदण्ड पर्यो भने दिन मिल्ने, मृत्युदण्ड दिन मिल्ने जाति। त्यसपछि उसलाई चाहिँ सरकारी काममा डाकियो भने खाजा पनि दिन नपर्ने जाति, ज्याला मात्रै होइन, खाजा पनि दिन नपर्ने जाति। झारामा जाँदाखेरि, झारा भनेको सरकारी काममा जाँदाखेरि नेवार लगायतका इत्यादि चाहिँ ज्याला दिनुपर्ने। त्यसपछि मगर आयो भने खाजा दिनुपर्ने, तामाङ आयो भने खाजा पनि दिन नपर्ने जाति, सरकारी सेवामा जान नपाइने जाति, लाहुरे पनि बन्न नपाइने जाति। लाहुर जाने परम्पराको जो सुरुवात हो त्यो कुनै महान कुरा, प्रगतिशील कुरा त थिएन, तर त्यो गलतै कुरा भए पनि कमसेकम राई, लिम्बू, मगर, गुरुङ, सुनुवारले धरान सहर बनाउन पाए, पोखरा सहर बनाउन पाए, लाहुरे गएर पनि नकारात्मक कुरा थियो, त्यो नकारात्मक कुराबाट एउटा सानो मध्यम वर्ग त्यहाँ जन्मियो राई, लिम्बू, मगर, गुरुङमा। तर तामाङले भारतीय सेनामा जानु पर्दाखेरि पनि थर फेरेर गुरुङ लेखेर लुकेर जानु पर्यो। धेरैलाई लुकेर जान कोहीलाई मन लाग्ने कुरा पनि थिएन, त्यस कारणले लाहुरको सुविधा पनि तामाङले पाएन। यो अत्याचारको श्रृङ्खला बयान गर्दै गयो भने यो धेरै लामो छ, यो धेरै आज तपाईँहरू सबैलाई भुक्तभोगी हुनुहुन्छ, मैले भनिराख्नु परेन। तर एकपल्ट फेरि मैले आज फेरि अनुरोध गर्न चाहन्छु, नयाँ मुलुकी ऐन आयो भनेर भनिन्छ, तर यो नयाँ मुलुकी ऐन अस्ति जारी भएको छ, त्यो कुन ऐनमा टेकेर आएको छ? त्यो नेपालको अहिलेको संविधान पनि र यो मुलुकी ऐन पनि मूलत फेरि जङ्गबहादुरको 1910 को मुलुकी ऐनकै वरपर घुमेर आएको छ। होइन भने त्यसले किन अहिले पनि गोरु काट्नुलाई अपराध मान्छ? जङ्गबहादुरले जे मान्छ त्यसले त्यही मान्छ। जङ्गबहादुरहरूको खलक यहाँ आउनुभन्दा पहिले गोरु खान्थे नि त उनीहरू, उनीहरूको के दोष छ त? त्यो केही पनि छैन। जङ्गबहादुरहरू खसी खाँदै आए त अरूले गोरु खाँदै गए त के बिग्रियो त? त्यो बिग्रेको केही पनि होइन। मुख्य कुरा शासनको कुरा हो। भनेपछि त्यो मुलुकी ऐन 1910 को मुलुकी ऐनलाई फेरि एकपल्ट अहिले पनि हेर्नु जरुरी छ। त्यसले देखाएको दिशामा अहिले देश कति कुदिरहेको छ भनेर फेरि एकपल्ट जाँच्नु जरुरी छ। मैले भन्नु एउटा यो छ। अब जहाँसम्म नेपालमा विकासको प्रक्रिया सुरु भयो, विकास भन्ने जो प्रक्रिया सुरु भयो, सबभन्दा पहिलो उद्योगको रूपमा जङ्गबहादुरको ज्वाइँले लगेर इलाममा एउटा चिया कारखाना स्थापना गरे। चिनियाहरूले दिएको चिया उपहारलाई बिउलाई लगेर, हुन त नेपालमा जुट मिल पहिलो उद्योग भनिन्छ, त्यो कुरा सत्य होइन। दोस्रो उद्योग चाहिँ जुट मिल हो, पहिलो उद्योग चाहिँ इलामको चिया कारखाना पहिलो उद्योग हो। त्यसपछि जुट मिल बन्यो तराईमा। त्यसपछि नेपालको विकासको क्रम हेऱ्यो भने तामाङहरूको भूमिबाट सुरु हुन्छ नेपालमा आधुनिक युग। जस्तो कि पहिलो जलविद्युत कहाँ बन्यो भन्यो भने फर्पिङमा बन्यो, जो तामाङ र नेवार बहुल इलाकामा बन्यो, तर तामाङले केही पनि सुविधा पाएन। दोस्रो बन्यो त्रिशुली जलविद्युत। त्रिशुली जलविद्युत बिल्कुल तामाङ एरियामा बन्यो, उनीहरूको भूमिमा बन्यो, तर तामाङले त्यसबाट केही पनि फाइदा उठाउन पाएन, बत्ती पनि बाल्न पाएन। त्यहाँ निकालेर खुरु खुरु काठमाडौँ ल्याएर सिंहदरबारमा बालियो। तेस्रो बन्यो फेरि सुनकोशी, त्यो पनि तामाङ भूमिमा बन्यो, तर त्यसको सुविधा पनि तामाङले केही पनि पाएन। त्यसपछि बन्यो किर्ने इत्यादि इत्यादि। अहिले पनि यो क्रम चलि नै रहेको छ, चलि नै रहेको छ। तर विकासको यो श्रृङ्खलामा, विकासको पञ्चायतको यात्राको यो श्रृङ्खलामा तामाङ काहीँ पनि जोडिएन। उसको भूमिसँग जोडिएका चिजहरूमाथि जे पाए उही गरियो, जे मन लाग्यो राज्यले त्यही गर्यो, तर उनीहरू केही पनि जोडिएन। र आजसम्मको नेपालको राज्य व्यवस्थाको कोणबाट हेर्दाखेरि कुन निर्णयले चाहिँ तामाङलाई छोयो त भनेर हेऱ्यो भने कुनै निर्णयले पनि विशिष्ट रूपमा तामाङलाई छोएन। कुनै पनि निर्णयले, चाहे त्यो 7 सालको परिवर्तन भन्नुहोस्, चाहे त्यो 17 देखि 30 वर्ष चलेको पञ्चायतकाल भन्नुहोस्, चाहे त्यो 46 पछिको अवस्था भन्नुहोस्, चाहे अहिले तामाङ जो एउटा राष्ट्र हो नेपालको, सामान्य कुरा होइन यो, नेसनको कुरा हो यो, यो समग्र सभ्यताको कुरा हो यो। चारै विश्व दृष्टिकोण सहित एउटा सभ्यतामा हुनुपर्ने चारै गुण भएको राष्ट्र हो यो, त्यस्तो मानव समूह हो, तर त्यसलाई कसैले पनि छोएन। अब अरू सबै नागरिकले पाउने अधिकार पाउने भनेको त्यो सामान्य कुरा हो, त्यो ठुलो कुरा होइन। त्यो जसले पनि पायो, त्यो चेपाङले पनि पायो, भोग्न त सक्दैन थियो तर अधिकार पायो, पाएर के गर्ने उसको अवस्था थिएन। र सबभन्दा मैले इतिहासलाई हेर्दै जाँदा तामाङहरूलाई केले बढी प्रगति गर्न अलिकति अगाडि ल्यायो त भन्यो भने जब नेपालले गलैँचा निर्यात गर्न थाल्यो, किनकि म गलैँचा मजदुर आन्दोलनको एउटा कार्यकर्ताको रूपमा विकसित भएको मान्छे थिएँ कि 46 44देखि 47सम्म सुपरभाइजर बन्नेहरूको एउटा ठुलो लर्कन चलेको थियो र त्यसले थोरै भए पनि उनीहरूलाई रोजगारीको दिशामा, आधुनिक पैसा चलाउने दिशामा उनीहरूलाई लिएर आएको थियो।
अनि मैले बनाएर हामीले बनाएको हुन्छ भने यहाँ बनायो होइन बाहिर बाहिर
त्यसपछि थाङ्काले धेरै ठुलो काम गर्यो।
घरमा त मिल्दैन होस् त अब आजको होस् होस् पर्खिन्छ।
थाङ्का जो नेपालको राज्य सत्तालाई थाहा पनि छैन के थाङ्का भन्ने, थाङ्का भनेको के हो, पौभा भनेको के हो, त्यो केही पनि थाहा थिएन तिनीहरूलाई।
अब म पनि निक्लिन्छु त्यसो भए होस् होस् हामी बाहिर होटलमा जानु लागेको सबैजना जाँदैछौँ बनाउनुलाई, अनि बाहिर जान लागेको भित्र होइन भन्नुभयो।
त्यस्तो बेलामा थाङ्काको व्यापार र थाङ्काको उत्पादन लुकेर आइपुग्यो, बौद्ध जोरपाटी हुँदै बिस्तारै फैलिँदै आइपुग्यो र त्यो पाटनका गल्ली गल्लीमा पुग्यो, भक्तपुरका गल्ली गल्लीमा पुग्यो र त्यसले चाहिँ फिदमा रहेको तामाङहरूको एउटा समूहलाई मध्यम वर्गमा उठायो।
अब यो यस्तो घरमा यताउता रुममा निक्लिन्छ यता बाहिर एकछिन पर्खिन्छ। किन हिँडिसक्यो बाहिर?
यो नेपाली राज्य सत्ताले दिएको कुनै योगदान थिएन, नेपालको राज्यले गरेको कुनै व्यवस्था थिएन। सत्ताले, नेपालको सत्ताले यो जातिमाथि सबभन्दा बढी क्रूर व्यवहार गरे, तराईको थारूमाथि जति व्यवहार गरे त्यति नै व्यवहार गरे। अब यो कथा हो यसको। अब यो कथालाई हामी कसरी भन्छौँ त्यो चाहिँ गम्भीर कुरा हो। फेरि यो कथालाई अब हामी कसरी भन्छौँ? यो कथालाई हामी सांसद भएर भन्छौँ, यो कथालाई हामी विद्रोही भएर भन्छौँ, यो कथालाई हामी कसरी भन्छौँ? आजको नयाँ संविधान बनिसकेपछि यो 3 नम्बर प्रदेश जहाँ जनजातिहरूको सङ्ख्या जोड्यो भने 54% भन्दा बढी हुन्छ, नेवार र तामाङ अरू जनजाति जोड्दा। तर मन्त्रीमण्डलभन्दा एकजना नेवार र एकजना तामाङ हुन्छ। यो परिवर्तनको अनुहार त्यहीँ देखिन्छ। यो संविधानको अनुहार र यहाँको शासक वर्गको अनुहार त्यो मन्त्रीमण्डलमा देखिन्छ। जुन मन्त्रीमण्डल 6-7 जनाको बन्छ तर त्यहाँ तामाङ एकजना हुन्छ र नेवार एकजना हुन्छ। केन्द्रीय मन्त्रीमण्डलमा एकजना।